नमस्कार, म हरि शर्मा, नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा नवलपरासीको अध्यक्ष। सर्वप्रथम नवलपरासीको सदरमुकाम परासीमा स्थापना भएको एएन टेलिभिजनले समाजका लागि नेतृत्व विषयक कार्यक्रम जुन प्रसारण गर्न गइरहेको छ, सर्वप्रथम म मेरो व्यक्तिगत तर्फबाट र पत्रकार महासङ्घ नवलपरासीको तर्फबाट टेलिभिजनलाई हार्दिक बधाई र कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा टेलिभिजनले जुन एउटा समय सान्दर्भिक एउटा विषय उठान गरेर कार्यक्रम प्रसारण गर्न गइरहेको छ, यो नितान्त नवलपरासीवासीको लागि नौलो र यो नवलपरासीको विकासको लागि नवलपरासीमा रहेका विद्यमान समस्याहरू, चुनौतीहरू र यो समाजलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयलाई यसले महत्त्वपूर्ण योगदान दिन्छ भन्ने लागेको छ। वास्तवमा भन्ने हो भने पहिला मानिस समाजमा नै हुर्किन्छ, समाजमा नै बढ्छ र एउटा असल नागरिक बन्छ। असल नागरिक बनिरहँदा पहिला त्यसको प्रभाव पार्ने, मानसिक प्रभाव पार्ने भनेको समाजले नै हो। समाजमा कस्ता किसिमका गतिविधिहरू छन्, समाज कुन ढङ्गले अगाडि बढिरहेको छ र समाजमा बस्ने व्यक्तिहरू कस्ता छन्, आचरणहरू कस्ता छन्, यो सबैले एउटा बालकमा प्रभाव पार्छ, समाजले मानसिक मनस्थितिमा प्रभाव पार्छ। त्यसकारण सर्वप्रथम एउटा देश, एउटा नगर र समग्र राष्ट्र नै राम्रो हुनका लागि पहिला समाज राम्रो हुनुपर्छ र त्यो समाजलाई डोराउनको लागि एउटा असल व्यक्ति को आवश्यक रहन्छ। त्यसकारण सबैभन्दा पहिला हामीले समाजलाई परिवर्तन गर्नको लागि, समाजलाई एउटा सही ढङ्गले अगाडि बढाउनको लागि एउटा कुशल र असल व्यक्तित्वको आवश्यक पर्छ र यो समाज परिवर्तनको लागि कुशल नेतृत्व हुनको लागि त्यो वातावरण सँग भिजेको व्यक्तित्व हुनुपर्छ भन्ने लाग्छ। त्यसकारण अहिले पछिल्लो पटक हेर्ने हो भने देशबाट धेरै मानिसहरू विदेश गइरहेका छन्, मुलुक आर्थिक चपेटामा परिरहेको छ र यो सबै समस्याहरूलाई बुझ्ने खालको व्यक्ति यदि समाजमा आयो भने पक्कै पनि विदेशीका युवाहरू स्वदेशमै बस्ने एउटा वातावरण सिर्जना हुन्छ। त्यसकारण हामी हरेक पटक देशमा निर्वाचन हुन्छ, अहिले पछिल्लो पटक 3 तहका निर्वाचनहरू छन् र त्यो निर्वाचनमा हामीले एउटा जनप्रतिनिधि चुन्दा कस्तो चुनिनुपर्छ भन्ने पनि सामान्य हेक्का राख्दैनौँ। हामी मात्रै विकास निर्माण, सडक पुल बनाउने मात्रै एउटा व्यक्ति भइदियो हुन्छ भन्ने लाग्छ र हाम्रा मागहरू पनि त्यही हुन्छन्। त्यसकारण व्यक्ति जनप्रतिनिधिहरू चुनिँदा अथवा जनप्रतिनिधि मात्रै होइन, सामाजिक सङ्घ संस्थाहरूमा पनि व्यक्ति चुनिँदाखेरि त्यसले समाजलाई अथवा समग्र त्यो भौगोलिक अवस्थाको बारेमा जानकार रहेको व्यक्तिहरू नै चुनिनुपर्छ भन्ने लाग्छ। र अब यो पछिल्लो पटक हेरिरहँदा हरेक क्षेत्रमा युवाहरू नेतृत्व लिनको लागि अगाडि सरिरहेको अवस्थामा अब हामी युवाहरूले नै यो नेतृत्व सम्हाल्नुपर्छ, जो युवाहरूले त्यो समाजलाई नजिकबाट निहालेका छन् त्यस्ता व्यक्तित्वहरू आउनुपर्छ भन्ने लाग्छ। हामी समाज को नेतृत्व कस्तो व्यक्तिले लिनुपर्छ भनिरहँदा फेरि समाजलाई एउटा सचेतना जगाउने, समाजलाई जनचेतना जगाउने र विभिन्न नयाँ विषयको बारेमा जानकारी दिने एउटा सशक्त माध्यम भनेको सञ्चार माध्यम नै हो। र पछिल्लो पटक यो प्रविधिहरू, सामाजिक सञ्जालहरूको बढ्दो प्रयोग सँगै सञ्चार क्षेत्रको पनि खुल्ने क्रम जुन बढिरहेको छ, यो सन्दर्भमा पनि एएन टेलिभिजनले एउटा प्रसारण आरम्भ गरेको छ। यो सँगै सञ्चार क्षेत्रमा पनि यो एएन टेलिभिजनले महत्त्वपूर्ण योगदान दिन्छ भन्ने लागेको छ। र म एएन टेलिभिजनलाई के अनुरोध गर्न चाहन्छु भने पछिल्लो पटक अघि मैले भनिसकेँ कि सामाजिक सञ्जालहरूले विभिन्न सर्वसाधारणहरूलाई अहिले भ्रम सिर्जना गरेको छ। फेसबुकमा हेर्नुहुन्छ भने फेसबुकमा आउने विभिन्न सूचनाहरूलाई आम मान्छेहरूले समाचार भनेर बुझिरहेका छन्।
र त्यो फेसबुकहरूमा आउने जुन स्ट्याटस हुन्छ ती स्ट्याटसलाई समाचार बुझिरहँदा सञ्चार क्षेत्र नै बदनाम भइरहेको छ। अब हाम्रो चुनौती, यो पछिल्लो पटक जुन नवलपरासीबाट प्रसारण भइरहेको छ ए वान टेलिभिजन, यसका लागि पनि चुनौती हो। अब मिडियासँग जोडिरहँदा ए वान टेलिभिजनले यी सामाजिक सञ्जालमा आएका जुन सूचनाहरू छन् ती सूचनाहरूलाई चिर्दै, गलत सूचनाहरूलाई चिर्दै आम मानिस र समाजलाई एउटा सही सूचना सम्प्रेषण गर्नमा पनि एएन टेलिभिजनले महत्त्वपूर्ण भूमिका खेल्नेछ र समाज परिवर्तनको लागि र यो समाजलाई कस्तो खाले नेतृत्व आवश्यक छ भन्ने बहसमा पनि एएन टेलिभिजन अगाडि बढोस् भन्दै फेरि पनि एएन टेलिभिजनले सञ्चालन गर्न लागिरहेको यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।